यता हो माइली, यता यहाँ उभर त देख्छ देख्दैन? ल के देखाउँछ अगाडि?
त्यो रातो रातो मात्रै देख्ने,
रातो रातो त हो नि। ल के गर्दैछ त्यहाँ हेर्नु त,
त्यो गरेको त देख्दैन।
देखिएन।
सेतो सेतो हुँदै आयो।
सेतो सेतो रातो रातो मात्रै आउँदैछ भर्खर, अब खुल्दैछ भर्खर।
खाली बोतल भन्नु न ल। ए खाली पानी
त्यो तपाईँले टाल्नु है त, ल च्यापै टाल्नु, त्यो नहेर्नु नि फेरि। ल कृत्य गर्नु हुँदैन क्या। ल हेर्नु त अब यहाँ के देखिन्छ अगाडि? के गर्दैछ अगाडि?
त्यो हल्लेको चाहिँ देख्दैन, त्यो घामको ज्वाला देख्नु थाल्यो।
घामको ज्वाला, घामको ज्वाला चाहिँ देख्छ।
के गर्ला बिबा?
बुढा
जाल तातो बिबा।
देख्ने कुरो त भन्नु पर्यो।
लु अब यो तपाईँले अलिकति दबाई पनि नि लाउनु पऱ्यो कि, दबाई लगाएपछि अटोमेटिक होइन खुल्दै जान्छ। ल
हामीलाई पाङ्गोले।
तर यो तपाईँको धेरै वर्ष
5 र 7 कटेको छैन।
ठिकै छ,
देख्नु त देख्छ है गुरु।
बिस्तारै बिस्तारै हेरौँ, अब देख्छ भन्नु त ग्यारेन्टी गरिँदैन, अब तैपनि अब आजदेखि ट्राई गरियो नि त।
गुरु महाराज दबाई चाहिँ के को दबाई लगाउने हो?
के दबाई?
यो आँखा उ गर्ने।
ए हस्पिटलको कि
हस्पिटलको? त्यो आँखामा यसो पिचिकै हाल्ने पाउँछ कि, 20-25 रुपियाँ पर्छ क्या यसो लगाउने।
त्यो त लागेको यो त तपाईँले
होइन, फेरि लाउनु न अब। अब आजदेखि, अब आज मैले गर्दै नि, अब लाउनुहोस् न, थाहा पाइहाल्नुहुन्छ।
तपाईँले छोएपछि चाहिँ धेरै
छुने बित्तिकै त अब यो अलिकति धेरै टाइम हो नि त,
टाइम लाग्छ
छुने बित्तिकै।
पहिला आउँदो नै थियो, अनि यस्तो सूर्यको ऊ चाहिँ देख्यो क्या अलिअलि।
ए अहिले तपाईँ त्यो देख्दैन थियो?
कहाँ देख्नु, एउटै देख्दैन त्यो।
एउटै देख्दैन,
यो त तपाईँको हात त देखेको थिएन।
अब अहिले चाहिँ देखेँ त। अब नि
अहिले चाहिँ
आँखाको घामको किरण चाहिँ
घामको चाहिँ उज्यालो के हो
अब होइन, आफै खुल्दै जान्छ, बिस्तारै बिस्तारै खुल्दै जान्छ। ल लु आशीर्वाद लिनेहरूलाई अघि मैले
तपाईँले पहिले तपाईँले केही देख्नु भएको थिएन?
पहिले चाहिँ आनन्दै थियो, आनन्द क्या।
हजुर।
अहिले चाहिँ रातको जुनेलो हुन्छ नि, हो त्यो जुनेलो चाहिँ आयो क्या।
हजुर। ए, हजुरको शुभ नाम?
मेरो चक्रबहादुर स्याङथान हो।
ए चक्रबहादुर स्याङथान।
यहाँ मन्दिरको चाहिँ पुजारी भनौँ।
ए, यो कहिलेदेखि भयो तपाईँको यसको यस्तो?
यो भएको चाहिँ 4 वर्ष चाहन्छन्, 5 वर्ष 6 वर्ष पुग्यो होला।
ए अहिले जगतगुरु महाराजले छ नि गर्दाखेरि तपाईँले चन्द्रमाको छ नि छाया र घाम जस्तो देख्नुभयो।
आमालाई के
घामको ज्योति देख्यो
ए।
खुल्छ भन्ने चाहिँ अनुभव भयो मैले। धन्यवाद।
तपाईँको केही न केही अनुभव हो नि?
अनुभव हो क्या
मैले त्यही भन्दैछु नि।
जय जयकार, जय जयकार।
मलाई पनि पथरी, यो भित्रको रोगहरू सबै निको होस्।
जय जय होस् आमाहरूको।
यसरी भक्तालुहरूको भिड छन् यहाँ, आमाहरू यसरी छन्।
शनि चलिरहेको छ नि त, शनि चलेको छ नि त। भयो आमालाई पनि। तपाईँले त यो दबाई मालिस गर्नुपर्छ क्या, मालिस दबाई पाउँछ कि यहाँ त्यो सचिवसँग कुरा राख्नु कि दबाई पुरै लगाउने, दुख्ने, नसा चेप्टेको, हड्डी खेको सबै काम हुन्छ। ल आमाले पनि ल्याउनु पानी। ल
मलाई पनि हात दुख्ने, यो घाँटी
आँखा
दुख्ने राजी तपाईँले यसो भनेर सम्झाएर ल दबाई दिनु न, दबाई क्या, दबाईले काम गरिहाल्छ।
आँखा त्यहाँदेखि यो एकदम यो हात चलाउनु नहुने मेरो हात।
उहाँ आफ्नै आमा? ए अनि के बोजू के भन न, के हो बोजू? माम।
माम।
नाम के हो? नाम?
नाम मेरो हरिकुमारी।
हरिकुमारी।
कमिला।
अहिले
तपाईँ चाहिँ गएर गर्नु न, त्यो अहिले हतार हुन्छ
आमालाई नि। एउटा त्यतिकै आँखा देख्दैन?
पालो पालो गरेर
यता हेर्नु आमालाई, यता हेर्नु। जय शम्भु, जय भोलेनाथ।
पानी आमा ल, यो पानी खानुहोस् ल, नसकिन्छ। अनि आँखा कस्तो खुल्छ कि खुल्दैन
मेरो यो हात पात यतापट्टि लानै हुँदैन, बन्दै हुँदैन। हो यता लानु हुँदैन यो।
दबाई लाउनुपर्छ आमा,
खोइ यता बनाउनु हुँदैन, राति राति भएपछि
लु त्यो दबाईले नि, त्यो दबाई
अहिले मलाई सम्पर्क गर्नु ल। उहाँहरूलाई चाहिँ लिएर जानु नि तपाईँ, मलाई सम्पर्क गर्नु होइन, फटाफट काम हुन्छ नि, जानु नि त्यहाँ, अहिले भिड हुन्छ क्या।
मेरो यो पातो यतापट्टि हात यता यता त्यहाँदेखि यता हुने, यता यतै यता लगेर
गइहाल्नु न,
हाम्रो यता जिम्मा दिनु नि हाम्रो उसलाई, मामलाई पनि खुवाऊ, यता पनि खुवाऊ त बाबु।
पछाडि लाने
दबाई पनि खुवाउनुहुन्छ?
दबाई पानी सबभन्दा खतरा पानी हो। जय होस्। लड्छ।
अहिले हामी सिन्धुली जिल्लाको कमलामाई 11मा यसरी यहाँ नाग मन्दिर जुन बनाइएको रहेछ यो छेउमा गरेर।
यहीँ सिन्धुली बजारमा त्यो शेर्पाहरूले बेच्छ।
अनि पथरीलाई
पथरीलाई चाहिँ कत्रो छ पथरी?
15 mm।
आमा अपरेसनै गर्नुपर्छ, त्यो ठुलो रहेछ नि त।
दुख्दैन रहेछ त्यति, नदुख्नेको त
आशीर्वाद त अघि यसरी हालिसक्यो। पथरीलाई चाहिँ पानी राखेर पथरीलाई अपरेसन गर्नु।
नमस्कार।
नमस्कार सर।
अनि यो अहिले जुन यो मन्दिरमा अघि हामीले देख्यौँ एकजना कन्या होइन, कन्या हामीले कामदै गरेर लडेको होइन, यसको बारेमा भनिदिनु त।
यसको बारेमा भन्नुपर्दाखेरि यो कन्या चाहिँ मेरो नानी दुईटा।
हजुर हजुर।
नानी हो।
हजुर।
अब यसको सुरु नै अब धेरै त लामो हुन्छ सुरुदेखि कुरा गर्दाखेरि त म सर्टकटमा दुई चार कुरा गरिदिन्छु।
हजुर, हजुरको शुभ नाम सहित
मेरो नाम चाहिँ सोमबहादुर तामाङ।
हजुर।
मेरो घर यहीँ मुनि, पहिलाको त यहीँ हो, साबिक यहीँ छ। अहिले चाहिँ म माथि कमलामाई नगरपालिका 11मा वडामा 10 नम्बरमा बस्छ, अहिले 6मा बस्दैछु। अनि नानीहरूको चाहिँ विषयमा भन्नुपर्दाखेरि उहाँहरू पहिला चाहिँ 3 वर्ष लगभग जुन हामी यहाँ गर्दा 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 नानी बिरामी।
हजुर।
मेरो एउटा नानी चाहिँ एकदम धेरै बिरामी, धेरै पनि डक्टर कहाँ पनि धाएँ, धामी लगाएँ, अब के भन्छ डाक्टर लगाएँ, के के भन्छ, काठमाडौँमा लगभग लगभग धेरै हस्पिटलहरू चारेँ र पनि खासै केही पनि भएन। जाने अब रोग देखाउँदैन, त्यस्तै गर्ने बिरामी भएर लगभग लगभग मैले नानीहरूको 25, 30भन्दा माथि नै क्रसै भएको छ होला।
हजुर हजुर।
पैसा सकेँ।
हजुर।
सके पछाडि मैले केही गर्न सकिनँ भन्ने भयो।
हजुर हजुर।
अनि पछाडि यहाँ सबै बाबा
हजुर हजुर। हजुर हजुर।
मेरो
हजुर।
हामी त केही जान्दैनौँ। अब उहाँहरूको भाषाले भन्नुपर्दाखेरि हाम्रो एउटा चाहिँ माता लक्ष्मी भन्नुहुन्छ, अनि उहाँ चाहिँ अब माता काली महाकाली भन्नुहुन्छ, उहाँ चाहिँ जोगेश्वरी, उहाँ महाकाली भन्नुहुन्छ। अर्को लक्ष्मी माता, उहाँ जब उहाँको जिउमा चाहिँ उहाँले चाहिँ भन्नुभएको हामीलाई त्यही नाम हो।
हजुर हजुर।
त्योभन्दा पछाडि अरू नाम त छैन। अब जे होस्, अब त्यस्तै हुन्छ। नाग आउने बेला चाहिँ उहाँलाई अलिकति दुःख कष्ट नै हुन्छ। अब नागराजा भन्नुहुन्छ, हामी बात पनि गर्छौँ, प्रणाम गर्नुहुन्छ, उहाँ पनि आउनुहुन्छ, बोल्नुहुन्छ। अब यो अलौकिक शक्ति हो कि के हो, दिव्य शक्ति यसमा के छ भित्र चिर्नु त हामी पनि सक्दैनौँ। हामी एउटा मनुष्य अनभिज्ञ, हामीलाई त भगवान्प्रति आस्था छ, भगवान् भनेपछि
होइन, प्राकृतिक नै सबैभन्दा ठुलो हो। प्राकृतिकसँग हामी सक्दैनौँ। म एकछिन यतातिर म गएँ, अघि लड्नु भएको थियो। तपाईँको शुभ नाम भन्नु त? हजुर, शर्मा तामाङ। तपाईँ 81 लड्नुभयो, के भयो भन्नु त?
खासमा
मैले के भन्छ, पहिले मलाई चाहिँ के छ भने यस्तो बढी चाहिँ जान मन थिएन क्या, मलाई यस्तो बढी वास्ता नै गर्न मन थिएन।
हजुर
मलाई मेरो शरीरमा त आउन खोज्दा पनि मैले नआइज भनेर टारिन खोज्थेँ कि।
हजुर
अनि बाबाले बिहान पनि घरमा पूजा गर्दा पनि एकचोटि बोलाउन तिम्रो देउतालाई भन्नुहुन्थ्यो, त्यही पनि म नाइ भन्थेँ। मलाई त्यो नर्मल हुन्छ नि मनुष्य जस्तो बन्न मन लाग्थ्यो। अनि जब गुरु आउनुभयो, गुरु आएपछि एक्कासी शरीर एक्कासी काम्न थाल्यो। एक्कासी कामिएपछि अनि एक्कासी के भयो के भयो आफै हुन्छ नि, एउटा मेरो भित्रको देउता उहाँ निक्लिनु भयो।
हजुर।
निक्लिएर उहाँले भन्नुभयो अब के के यहाँको के के छ सबै भन्नुभयो।
अनि तपाईँले चाहिँ नि दैवी शक्ति र छ नि भगवान्ले यसरी बास गरिरहँदाखेरि तपाईँले चाहिँ नि नाइज भनेर नआउने हो र?
होइन, त्यो मेरो मनलाई नै कस्तो भन्दा नि रुचाइरहनु भएको छ नि त, जे होस् हामीलाई रुचाइरहनु भएको छ।
हजुर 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 हजुर।
तर मेरो मनमा चाहिँ कति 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 धेरै दुःख दिएको जस्तो लाग्छ क्या। अनि जतिखेर पनि ए यताउता यताउता हुन्थ्यो।
होइन, दुःखबाटै सुख हुन्छ भन्ने पनि उखान छ होइन।
हजुर
तपाईँलाई अहिले चाहिँ नि अघि लड्दाखेरि तपाईँलाई केही चोटपटक त लागेन नि?
हजुर, लाग्यो।
लागेन नि? ए लाग्यो है।
हजुर,
अनि तपाईँलाई थाहा भयो कि भएन?
अह
थाहा भएन है। तपाईँलाई लडेकै थाहा भएन, अचानक छ नि शक्ति आयो है त।
अचानक हजुर,
शक्ति चाहिँ के को शक्ति आएको हजुरलाई?
मेरो शरीरमा चाहिँ कालीनाग, कालीनाग, हजुर कालीनाग।
ए कालीनाग। ए त्यही त तपाईँले चाहिँ अघि कामदै भन्नु पनि भएको थियो कि यो छेउछाउमा फोहोर गऱ्यो होइन, सोमबार सोमबार यहाँ चाहिँ नि दुध ल्याएर चढाउनु भनेको छ। अब के गर्नुहुन्छ त? दुध चढाउनुहुन्छ नि?
हामी त यहाँ एनी टाइम हुँदैन, हाम्रो क्लास पनि हुन्छ, भर्खर पढ्दैछ। अब यहाँको मान्छेहरूले गर्नुपर्ने अब।
है, यहाँ तपाईँलाई चाहिँ शक्ति दिएपछि तपाईँले सोमबार बिहान एकछिन त भ्याइन्छ होला नि त, होइन?
हजुर
गर्नुहुन्छ नि? ए भनेपछि हजुरले यत्रो छ नि म यो शक्तिहरू म लिन्न भन्दा पनि तपाईँकोमा चाहिँ शक्ति आइहाल्छ है। अब दिव्य शक्ति जगद्गुरु महाराज परम पूजनीय शिवशक्ति बाबा जब यहाँ अगाडि भएपछि तपाईँमा छ नि सिधै शक्ति आयो होइन?
हजुर।
आम सिन्धुलीवासी र आम नेपालवासी र देश विदेशमा रहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई के आशीर्वाद दिनुहुन्छ त हजुरले?
म त्यही भन्छु, अब जुन चिज हुन्छ नि आफूलाई रुचाएर आएको हुन्छ, त्यो चिजलाई चाहिँ आफूले नै गर्नु।
हजुर
कति कठिन त आउँछ, तर त्यो कठिनलाई आफूले हुन्छ नि उयो चलाएर हुन्छ नि, कटाएर आफ्नो जुन गोल छ
हजुर
दुःख सहेर पनि गर्नुपर्छ।
त्यो गोलसम्म पुग्नु।
हजुर हजुर
देउताले हजुरहरूलाई नै रुचाएर नै गरे हुन्छ।
हजुर।
कठिन पनि दिन्छ, पछि सुख पनि दिन्छ। त्यसमा चाहिँ आफूले औ सक्दिनँ म भनेर कहिले हार नमान्नु।
अनि अन्तमा मैले हजुरलाई के राखेँ भने हजुरको छ नि अब परिवारमै छ नि शक्ति छ नि प्रदान भइराखेको छ। मङ्सिर 18 गते आश्रममा हजुरलाई पनि त्यहाँ केही विधि विधान गर्नुपर्छ भनेर भन्दाखेरि किन नआउनु भएको त?
म त्यो होसमै थिएन, त्यो म त सिधै उता गइहालेँ, होसमै थिएन म त।
हजुर, अब आज विश्वास भयो तपाईँलाई होइन त? ल हस् त, हस् त, धेरै धेरै धन्यवाद है त। हस्, नमस्कार।